बाख्री मायाहरू। ल गोरु पनि फेरि। ल आजको तिहुन चाहिँ फेरि भेट्छ कि भेट्दैन? ल bye bye guys. Okay thank 20K हुँदा गुड मर्निङ तपाईँहरू सबैजनालाई अनि नमस्ते पनि। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। म चाहिँ यहाँ तेल लगेर अनि दाइ चाहिँ तल पुगिसक्नु भयो पानी लगेर, ततातो पानी लगेर। हामी चाहिँ किन बिहान बिहानै हिँडेको भन्दा अस्ति मैले देखाएको थिएँ नि दाइहरूले चाहिँ गाईबस्तुहरू यता ल्याउनु भएको छ भनेर। अनि दाइहरूको गाई पनि छ क्या, अस्ति पनि देखाएको थिएँ होला मेबी, कि त्यो भनिनँ मैले, भनेँ होला। अनि गाई चाहिँ दुध दिन्छ नि त, अनि त्यही भएर दाइले चाहिँ दुध दुहुने हुने कि, अनि म चाहिँ खेच्नु हिँडेको कि। आहा, एभ्री डे चिया अबदेखि अरे क्या ल। अಯ್यो कति हाँस्नु। एनिवे तेल दाइको कुकुर दाइलाई पछ्याउँदै पछ्याउँदै हिँड्छ जहिले पनि जतिखेर पनि। गोरु अस्तिको दाइको गोरु थियो नि, हो त्यो गोरु र यो गोरु साटेर यो गोरु चाहिँ ल्याउनु भएको, त्यो गोरु चाहिँ उतातिर पठाउनु भएको अरे। यो पनि अलिक दिन मात्र बस्यो, यसले हानेर हानेर आएर के त्यो चाहिँ चेन्ज गरिदिनु भएको। एनिवे गाई चाहिँ यो हो। हेलो गाई। दाइको फेरि दुध दुहुने भाँडो यस्तो छ फेरि, के भन्नु खतरा छ। यो जस्तै थियो त्यो अर्को गोरु, साटिदिनु भएछ।
ऊ घटेको ल्याएको कालो।
यो चाहिँ गाई,
हुन्छ।
यो रातो, यो गोरु खतरा छ, खतरा छ। हेर न।
ए होइन, 75 भन्दा म दिन सक्दिनँ बुढाले, बरु म जोत्छु।
अब मलाई घर लिप्दाखेरि टाढो जानु पर्यो। यहीँ छ गोबर, यहीँ छ गोबर।
के भन न।
आमामा अबै अबै
राँगा पाल्ने कुमाले क्या, खड्गे होइन क्या, खड्गे होइन, कुले पाल्ने।
बाजेहरूको पनि त्यहाँनिर गोरुहरू छ नि त। अनि पुरा यो सुरुमा लिएको दिन चाहिँ यो कराउने, फेरि त्यहाँको कराउने, त्यहाँ कराउने, फेरि यहाँको कराउने गर्दै थियो।
भन्ने गर्छ नि त्यहाँ जान्न रातो खोज्दैछ, रातो खोज्दैछ अरे। मैले एक रङै रातो छ मसँग, यो मिल्ने भनेर त्यहाँ जानु त बस चाहिँ गएर हेर्नु न। ल म त्यहाँ अहिले फोन गरौँ ल। उनी भन्दैछ म गाई दुहुने बेला यतिखेर हुन्छ नि त, त्यही भएर बनाउन है भिडियो।
उता कतिवटा उ गरेर काम सकाएर आउनु त। अनि
धुलो उडाइसे मरिगएपछि नाले बाछा पोखै आमालाई हाने। दुहेर पनि राम्रो छ, देखाउनु देखाउनु हो धन्यवाद। कुखुराको चारोको भाँडो गाई उफ्रेर आयो।
यो दुइटै बाछा बाछी नै यसकै हो दाइ बच्चा?
यसकै हो पहिलोचोटि बिहाको त उतो हो पल्लो, दोस्रोचोटि बिहाको यो वल्लो।
त्यही त एकै खालेको। हजुर। ए आफै आफै जस्तो पाएछ दुइटै।
अब फेरि ब्याउन यता भइसक्न लाग्यो। यो जान्न दुध बाख्रा धुलो उसलाई दुध धेर भएर 13 महिनाको भयो, हेर्नु त कस्तो छ।
हुन्छ त्यही त, 13 महिना मात्रै काम गर्नुपर्ने होला र छिटो बढेको। कुन कुन बेच्नु हुने फेरि गोरु?
ठुलो दुइटा
यो दुइटै? अनि फेरि यो जोत्ने अनि ए फेरि ए दाइको बिजनेस फेरि कडा छ।
यत्रै ल्याउने।
ल्यायो ठुल्ठुलो पारो फेरि बेच्यो, फेरि सानो ल्यायो, फेरि यस्तै यस्तै ठुल्ठुलो बनायो, फेरि बेच्यो। आमे आमे।
हो।
अहिले चाहिँ अलिक सुहाउँदो नै जोडी भएछ, अलिक सानो थियो पहिलाको चाहिँ।
भर्खरै आँखा बिग्रेछ, अहिले भेट्ला।
ल म पनि हिँडेछु। अन्त खसीहरू चाहिँ कतिखेर ल्याउने दाइ?
अब झार्ने नि।
ए माथि निस्किन्छ होला होइन? चिया बनाउँछु। दुध चाहिँ यति दियो।
ए यसमा दुहुनु थालेको दाइ घटी।
कता हिँडेस्? पछ्याछ पछ्याछ। बाख्री मायाहरू। यो कति राम्रो कलरको हो, यो कति क्युट।
यसो गरेँ म, यसो भने म त यसरी दुध मात्रै खाएर त हुँदैन। आउने पिठो किनिदिउँला आधी चाहिँ भनेको छु।
कुकुर्ने हजुर।
त्यो उम्लिरहेको थियो कि।
चिया रेडी। म बाजेलाई पुऱ्याएर आउँछु ल। यति यति दिन्छ क्या दाइको गाईले चाहिँ।
के यहाँ पकाउने गरेर फुकेर आज त्यहाँ पकाउने?
होइन यहीँ पकाउनु।
ए
उता होइन हौ, खुवाएको त होइन।
ए ओछ्याइदिएको हेर
कि त तिमीहरूले लानुभयो कि के गर्नुभयो?
भएन, होचो भयो, राख्दैन त यसरी नै
यो त थाहा त हुँदैन।
ए राख्दैन अरे। कान्छ।
तिप्पा रम्बा रहेछ कि। सो फेरि चिया दाई अनि दाईको बुबा अनि पर तिप्पा आम्बा रहेछ। सो चिया लगिहाल्छ ल। ल कोदो पनि रेडी बनाइसकेँ। आज चाहिँ भरेको भिडियोहरू खिचिनँ, किनभने एभ्री टाइम मैले यो जाँडहरू पकाउँदाखेरि कोदोहरू भरेको देखाएकै हुन्छ नि त, अनि तपाईँहरूलाई थाहा छ होला पनि भर्ने कसरी के भनेर। अनि यो चाहिँ चार पाथी, तर मैले चाहिँ कुरुवाले नै भरेको योचोटि चाहिँ। सही त्यही हो।
नाति नि यहाँभित्र
चामल पनि मैले चाहिँ ल्याइसकेँ। अनि चामल चाहिँ एक पाथी 4 माना लाउनु अरे। सही एकछिन भुलुक्क उम्लो सन लगाइदिउँ कि भनेको।
यहाँनिर राख्छ यो त्यो खाले यत्रो।
यत्रो मोटो तपाईँले मेरो दाल पाकेको हो।
काम पायो।
यसलाई पक्रेर देखाउनु अनि तपाईँले मलाई एक घ्याम देख्नु।
काम गर्नु उता गएर बस्नु नि त। यहाँ नचल्नु त अब सक्दिनँ। बोकेर कता त्यही राख, म गाना बजाउने छु।
यो मामाले जहिले गीत बजाउँछ अनि मेरो कान दुख्छ।
यो पानी छुनु मन लागेको त्यहाँ पोखाल्नु नत्र मार्छ अहिले नि बिनाको बाँदर।
त्यो दिवार छ नि, यो सब फुटाइदिनु।
फुटाइदिन्छ अहिले, फुटाउ तिमी त्यहाँ आयो आयो नचलाउनु।
साँच्चै हो म।
जाँड पनि अब यो मजाले ओथियोस्, म चाहिँ अब खाना पकाउनु लागेँ। ओके, म चाहिँ जाँडहरू पकाइसकेँ, के भन्नु, ओथिँदै गरोस्।
छिटो यता आउनु।
अब चाहिँ म खाना बनाउँछु।
यता।
खानामा चाहिँ के बनाऊँ भनेर हेर्दैछु अरे क्या। ल let's cook भात। अनि फेरि खानाहरू खाइसकेपछि त्यसलाई फेरि फिजाएर मर्चाहरू लाएर फेरि उमा लगाउनुपर्छ होइन। सो त्यही हो आजलाई। ल आजको तिहुन चाहिँ फेरि पनि मासु छ होइन, सुँगुरको मासुलाई ग्रेभी बनाएको, तर टमाटर थिएन त्यही भएर यतिको भयो। अनि यहाँ चाहिँ दाल छ, दालमा सौँफ अनि घिउ लगाएको, अनि मुलाको अचार पनि छ।
लु म पस्काइदिन्छु, तरकारी पकायो त
अनि सरप्राइज फेरि पनि मासु आइरहेछ। उता दाल पोखिनु आँट्यो, यहाँ हताहता खिच्दैछु। फेरि मासु 2 केजी होला होइन नाना? यो आज भात पस्किने चाहिँ नाना हुनुहुन्छ है, बाजे चाहिँ त्यहाँ खाँदै हुन्छ। ठुलो मम्मी चाहिँ च्याउ खानुहुने अरे, त्यही भएर फेरि च्याउ पकाइदिनु पर्यो क्या म चाहिँ, त्यही भएर म यता बिजी भएँ। हेर्नु हो, हात धुनु गइरहेछ,
यिनीहरू कता हरायो भन, कति कति खान्छ तिनीहरूले।
त्यहीँ लगाइदिनु भएको।
हामी बाहिर गएर खाने।
बाहिर जाने लग्नु
ले जाऊ न एक एकवटा।
अचार।
ए बस, यी ज्ञानी मान्छे बाहिर नजाऊ, चप्पल लगाउनु।
अनि त्यही बस्ने भनेको होइन, बच्चुकै पार्टनर भयो नि त यिनीहरू त सबैजना। मुढा लगिदिनु लु आऊ, ए लु भेट्छ कि भेट्दैन त्यहाँ मुढामा राखेर चाहिँ। अनि त्यसरी बसेर खानु। ए चप्पल अगाडि राखेर चाहिँ कसले खान्छ होला भात? ए को त्यस्तो मजाले बसेर खाने? अब यो भात छोड्ने छोड्ने उ गर्दैछ है यिनीहरूले।
म खाइसक्छु तर यो बसेर चाहिँ खाइसक्दिनँ।
ल
मेरो जुत्ता यस्तो बसेको छ हेर त।
तिमी माम खाइसक्छ कि सक्दैन? सक्नुपर्छ है, हस् भनेको है।
यो किन काँचै पारेको यो मसला?
ठु मम्मीलाई त्यहाँ भर्खर अब
यो खाना आसिन्छ हुन्छ। यो खास पनि नक्कल परे फेरि, ल नक्छु म फेरि।
ब्याग भारी होला के हो?
छैन
लाउनु मान्नु चल्नु।
धुलै धुलो रहेछ के भने।
लु बाई बाई गाइस।
को को गएको है बस्नु साजन।
हस्
छ्यामालाई ऊ ल
बाई
ऊ बाई अनि ऊ हो ऊ।
बाई।
बाई।
खोइ लजाएको आम्मामा।
म चाहिँ मुसालाई यहाँ यो के पो यो टालिने के पो हैसम्म याद थियो बिर्सेँ क्या। हो यो थाप्दैन लाग्यो क्या, अति मुसाले दुःख दियो क्या। अनि यो चाहिँ नयाँ होइन, पहिला पनि यो चलन भएको थियो रहेछ। लिसो पो भन्छ त्यसलाई, लिसो कस्तो हुँदो रहेछ हौ। ओए एउटा बट्टाले एउटैमा मात्र हुन्छ के र, अनि खत्रै टालिँदो रहेछ। सी नामै त लिसो।
ल लिसो चाहिँ यस्तो भयो, यसमा चाहिँ अलिक बेसी नै भयो, यसमा चाहिँ यति मात्रै भयो। टालिन्छ टालिन्छ टालिन्छ। इफ यहीँ पऱ्यो भने चाहिँ यहाँ चाहिँ बेसी नै छ क्या। यो चाहिँ यो हो ऱ्याट। यहाँ अस्ति छ हौ, यहाँभित्र पनि पस्छ पस्दैन मुसा, यो पनि राखिदिनु पऱ्यो। मुसा त्यस्तो किन थापेको भन्छ होला नि, हेर्नु न सबै धान। यो त आधी मात्र हो कि, आधी फ्याले, आधी जति अझै त्यो धोक्रोको चेपचेपभित्रहरू छ क्या। अनि त्यही भएर त्यो चाहिँ अब सबै हटाएर बनाउनुपर्छ नि त। अनि त्यही भएर त्यो चाहिँ निकालिनँ। अनि उता पर कुनामा अझै उठाउनु बाँकी छ। सो त्यही भएर पनि क्या। अनि यो त धानको कुरा भइहाल्यो होइन, अरू अझ आम्मामा त्यो चाउचाउ राखो, चाउचाउ पनि टोकेर फुटाइदिएकै छ। ऊ त्यो अरू के के पिठोहरू प्लास्टिकमै हुन्छ नि त होइन, त्यो पनि सबै फुटाएर धुलै धुलो। कहानी नसुनाम के भन्नु, त्यही भएर क्या मलाई रिस उठेको। फेरि माया पनि लाग्छ लाग्नु चाहिँ, बिचरा यत्रो यत्रो क्रिएचर त छ होइन, तर अति धेरै रिस उठाउने क्या यो सबै उ गरेर चाहिँ। त्यही भएर लिसो सिसो थापिदिएको, एउटा परी पनि हालेछ। ओ my God, तर म त्यो भिडियो चाहिँ देखाउँदिनँ ल। युट्युब यति सेन्सिटिभ भएको छ नि आमामा। पहिला पहिला त अलिअलि त्यो मारेकै भिडियोहरू चाहिँ लाउनु हुँदैन थियो होइन, त्यो त सुँगुरहरू के के गरेको। अहिले अहिले त काट्दै गरेको भिडियोलाई पनि ऊ गरिदिइहाल्छ क्या, रिच लिमिट, अनि त्यो जे भयो भने त्यो लिमिट गरिदिन्छ। अनि त्यही भएर म त्यो चाहिँ देखाउँदिनँ। बाजेहरूकोमा सुँगुर काटेको भिडियोमा नि त्यो सुरुमै त्यो ऊहरू गरेको चाहिँ नदेखाएको, एकैचोटि लास्टमा भाग लाउँदै गरेको मात्र देखाएको थिएँ। सो या त्यही हो। एनिवे म यो सबै उठाएर तल फ्याल्छु। अनि त्यहाँदेखि फेरि जाँडलाई उता के अरे फिजाउनु छ, ढिलो भइसक्यो। आजकल जाडोमा त झन् अलिक तातो तातै हुनुपर्छ अरे क्या, अब अस्ति गरमको जस्तो त्यो धेरै सेलाउनु हुँदैन अरे, त्यही भएर त्यो पनि गर्नु छ। सो ओके बाई, अहिलेलाई चाहिँ धेरै बोलेँ अरे क्या, बाई। आम्मा ज्याकेट त अनि पुरै बढ्दाखेरि त नि कति ह्यान्डसम भएछ नि त। बढेछ हौ मजाले कि के हो। यहाँ यसरी यसरी डल्लाहरू फुटायो भने चाहिँ पर साह्रो फुटाइरहनु पर्दैन कि। यहाँ त फेरि नजिक पनि हुन्छ, सजिलो हुन्छ नि त यहीँ डल्ला फुटाउनु, त्यही भएर क्या।
अनि बाहिरै नै पकाउँछु। वर्षको भइस नातिमा थाहा पाउँछ।
10 वर्षको।
10 वर्ष।
अब यो फागुनमा 11। पूर्व भारत छामाले गर्दा।
मर्चा पनि रेडी। लाप्सी लाप्सी धेरै लाप्सी, कसैको आँखा नलागोस्, नलागोस्, मिठो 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 उठ्नु। त्यही त भन्छ होला अरे क्या, लल। Anyway, done.
फर्सी पनि कति भिडियोमा देखाउनु भन्नु नदेखाएको योचोटि चाहिँ।
अस्ति नै ठुलो मम्मी र हामीले खाएको।
अलिक कराक कराक भइरहेको थियो।
पैसा लग्यो।
एकछिन आएँ म।
1000 होइन?
हजुर। नानी खाने फर्सी?
नानाको।
Okay, thank you so much. Oh my God, wow, happy birthday to you. Cake त फेरि सरेर कहाँ पुगिरहेछ हेर्नु है।
मामु, म फुल
आले केक हेर्नु न। मोहिनी, thank you so much मेरो फुपू। दुई दुईवटा के?
अनि एउटा ठुलो ल्याउनु भन्थ्यो, थिएन, अनि एउटा मात्रै त भाउजू मोटोले नै खाइसक्छ होला।
आमा, म यो फुल।
मोहिनी, thank you काकी। हस्। फेरि thank you.
Thank you, welcome.
आफै thank you, आफै welcome.
फुपू भनेर बोल्नु।
अन्त नि मोहिनी, 20K हुँदा मलाई केक दिनुभएको त सरप्राइज, फेरि त्यसको ठ्याक्क डबल हुँदाखेरि, डबल कि के भन्नु?
सबै त्यस्तो भन्छ क्या अटोमा त।
40। मोहिनी। कति छिटो खोल्छ एक त हौ? आइया, ए यतैबाट आउनु। आइज, आइज, मुने, आइज। यो खसी बाख्राहरूलाई चाहिँ खोरमा लाउनु पर्यो, अनि यो के अरे अरू गाईबस्तुहरू त यहीँ हुन्छ क्या।
थुन्नु पर्ने मात्र हो कि?
बाख्रा खतरा अब हेर्ने ऊ हो त भाइ। भान्जी त। होइन लु अब उभो। हिँड, उभो, उभो, हिँड, उभो। हिँड, हिँड, हिँड। हिँड, हिँड, हिँड।
बिस्तारै, बिस्तारै।
हिँड।
भिडभाड देखेर त नि जस्तो छ।
ओ, अरू न।
हिँड्नु ल।
लास्टमा हिँड्ने मान्छे रहेछ, मान्छेले।
हिँड्नु ल, हिँड्नु।
हिँड, हिँड, हिँड। ल, ल, ल। हिँड, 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 हिँड। हिँड, हिँड, हिँड। ओए, उता गयो।
दुईटा बाख्रालाई गोठाला गर्दा गर्दा।
खर, खर, खर। खोइ आज त घाँस छैन, लगाइदिनु भएको छैन रहेछ त। यहाँ घाँस बाँधिदिनु भएको हो नि त। ल, पस्यो, पस्यो। खोर हो कि? ल, बोका बाख्रा खसी सबै थुन्ने हो भने ल। बेलुकाको बाहिरको काम सकियो, अब चाहिँ भित्रको काम, खानासाना पकाउने। कुखुरा पनि है थुनिदिइसकेँ मैले। बाल्टी पर सुँगुर खोरमै छोड्दैछु, लिएर आउँछु ल। के बाई बाई, अब खानाहरू पकाउँदाखेरि भेटौँ। अनि फेरि फुपूले मेरो 40K subscriber पुगेकोमा सरप्राइज केक पनि पठाइदिनु भएको छ। मैले त एक्सपेक्टै गरेको थिइनँ, तर 20K हुँदाखेरि नि मलाई सरप्राइज दिनुभएको थियो, दिनु त होइन, के भन्नु। अनि तर 40Kमा अब म यहाँ पाहाडमा छु नि त, त्यही भएर मैले एक्सपेक्टै गरेको थिइनँ, त्यही पनि पठाइदिनु के भन्नु भनेको। खोइ त बाल्टी नै छैन त, पर लानु हो क्या। अनि त्यो केक पनि काट्नु छ हजुर। खानाहरू पकाउनु थाल्छु अनि एकछिनमा सब आएपछि चाहिँ। एनिवे, अहिलेलाई बाई राखेँ ल, ए राखेँ ल, फोनहरू राखेँ ल, के भन्छु म पनि। एनिवे, अहिलेलाई चाहिँ बाई, एकछिनमा खानाहरू पकाउँदा कि नत्र केक काट्दाखेरि भेटौँ ल। बाई। केक चाहिँ फेरि कहाँ पुगिरहेछ, यस्तो भइरहेछ। यसो नै राखिदिउँ ल, मिलाउयो भने फेरि। ल्या सबै यता। यो पनि अलिअलि त बत्तिएछ, डाँडा काट्नु खोज्दैछ यसले त। Anyway, thank you so much, मेरी फुपू। ए, यो सुगर सिरप हेर्नु न सबै।
ए अन्त साथी, हर्क साम्पाङ प्रधानमन्त्री होस् है भनेर क्यान्डल बाल्छु भनेर लास्टमा त के हो प्रधानमन्त्री दियो त।
होइन, ऊमा त दिएको हो नि त, तर जा भन्यो नि त। इन्डिया एम्बेसीमा जा भन्यो।
अब के गर्नु?
अनि गयो।
ए, के भन्नु?
कति? 40K। छिटै 5K होस्, अनि बिस्तारै बिस्तारै।
5K?
अनि अब बिस्तारै बिस्तारै ग्रो हुँदै अहिले 40 भयो, 50, अनि फेरि 100 मिलियन चाहिँ कहिले हो? हुँदैन।
यिनीहरूलाई सुरुमा फुल दिइहाल्नु। फुल हाल्दै हाल्दै दुईजनाले।
मेरो नातिनीलाई अझै छिट्टै मैले सुन्नु
ए कार्टुनले।
हजुर, तपाईँ
स्पुन आयो, स्पुन। स्पुन आयो, स्पुन।
नरिसाउँछ, खानु मनपर्छ, बिसाइहाल्छ के?
स्पुन आयो, स्पुन।
सुरु, सुरु।
आफू बनाएर ल्याएछ त।
लगाइदिन्छु।
ठुलो मम्मी चाहिँ खानु न?
खानु।
यो ढाकी पनि
बाई।
नखाएको।
एउटा उसमा चाहिँ हालिदिनु अलिकति भाइ।
त्यो भुटे रोटी हुँदैन, भोटीको चाहिँ काटेर छेउछेउमा कालो भन्छ, ऊ हिँगे पनि कालो हुन्छ। त्यताबाट चाहिँ उसलाई चाहिँ
बटुको के खेलायो?
यो कुकुर मेरो होइन, तिमीहरूकै हो भन्थ्यो मलाई। त्यसले कुकुर गाँठ्यो या भएन। मेरो कुकुर होइन त्यो, त्यो त त्यो चुपचाप के
यति त नटोकेको मलाई।
ल, ल।
सानो बाछा सिटो भेट्यो।
अब खानाको पार्टी सुरु, केक कटिङ सटिङ सकियो। ए, अहिले त भन्नु मलाई thank you फुपू भने फेरि पनि। एनिवे, म खाना पस्किहाल्छु ल अब।
समाचार अहिलेलाई गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। नेपाली समय अनुसार आज।
सुत्नु बसिसक्नु भयो।
बाबु सुत्नुभयो, कता गयो?
हजुर, सुत्नु भयो अङ्कल।
लेकिन वहाँ की सैन्य सरकार चुनाव के पहले राउंड के बाद कहा है कि देश लोकतंत्र
मैले बेलुकाको खानामा चाहिँ बनाएको थिएँ दाल, मासु उसिनेको दाल खोटी टाइपको। अहिले त देखाउनै बिर्सेछु लो।
लड़कर मैंडले शहर के कुछ किलोमीटर अंदर तक पहुंच गए, जिसके जवाब में सेना ने इरावदी नदी के दूसरी तरफ के गांवों पर हवाई हमले किए और ये हमले वोटिंग वाले दिन भी
बिचरा माया पनि लागिरहेछ, रिस पनि उठिरहेछ, के गर्छु?